हुन्छ, हामीले देखेको छैन। वडा अध्यक्षले हाम्रो गाउँ देखेको छैन। मेयरले हाम्रो गाउँमा आउने कहिल्यै गरेको छैन। मेयरको अनुहार कस्तो हुन्छ तर आजसम्म हामीले देखेको पनि छैनौँ। खालि नाम मात्रै सुनेको कि मेयरको मिडियामा देखेको त्यति हो। अनि भोट माग्ने बेलामा चाहिँ मेयर पनि आउँछन्, वडा अध्यक्ष आउँछन्। बुद्ध नगर टोलमा चाहिँ अहिलेसम्म मेयर र वडा अध्यक्षहरूको हामीले नाकमुख देखेका छैनौँ। मेयर र वडा अध्यक्षको कानमा पुगोस् भनेर हामीले चाहिँ यो धान रोप्ने काम गरेको हो। आज वडा नम्बर 1 निशा डाँगीको पनि कानमा पुगोस् भन्ने सोचेर हामीले चाहिँ आज यो विरोध जनाएको हो।
अनि भोट माग्ने बेला यस्तो गर्छु उस्तो गर्छु भन्ने, अनि जितेर गएपछि एकपल्ट पनि हाम्रो गाउँ हेर्न नआउने टोल।
आदरणीय दर्शकबिन, आज हामी झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 9 यो बुद्ध नगर टोलमा आइपुगेका छौँ। यहाँ हामी तपाईँहरूलाई यहाँको बाटोको अवस्था कस्तो छ भनेर जानकारी गराउने नै छौँ। सुरुमा त मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, यो झापा क्षेत्र नम्बर 1 मा पनि पर्छ यो वडा। भद्रपुरको चाहिँ वडा नम्बर 9 र वडा नम्बर 10 झापा क्षेत्र नम्बर 1 मा पर्छ र यहीँबाट भर्खरै निर्वाचित हुनुभएका माननीय सांसद निशा डाँगीको क्षेत्र पनि हो यो।
निशा डाँगी भनेर हामीले सानो खुसी भएको थिएनौँ, खै के खै।
आज हामी यो बाटोको अवस्था देख्न सक्छौँ। हामीलाई के लाग्न सक्छ भने यहाँबाट जितिसकेपछि यहाँका माननीयले यो बाटो चाहिँ बनाउनको लागि पहल गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर आजसम्म कुनै पनि पहल भएको देख्न हामी सक्दैनौँ। यहाँका स्थानीयवासीहरू लामो समयदेखि करिबन 20 देखि 25 वर्षदेखि चाहिँ पीडित हुनुभएको छ। साथै यो भद्रपुर वडा नम्बर 9 को जुन क्षेत्र, जुन बाटो छ, यही नगरका प्रमुख गणेश पोखरेल हुनुहुन्छ। उहाँले हालसम्म यो बाटो अवलोकन गर्नुभएको छ कि छैन हामीलाई थाहा छैन यो विषयमा, तर यो बाटो कसैले पनि हिँड्न सक्ने अवस्थामा छैन आजको दिनमा। हेर्ने हो भने यो बाटो आज हिलोमै छ, हिलोले पुरै पुरिएको अवस्थामा छ। मान्छेहरू चाहिँ यहाँ दुर्घटना घटेको अवस्थाहरू छ निकै धेरै, त्यही पनि उहाँहरूको ध्यान पुग्न सकेको छैन। यो वडा नम्बर 9 यहाँका वडाध्यक्ष राम दाहाल, उहाँले करिबन मलाई लाग्छ यो बाटो कहिलेकाहीँ हिँड्नु भएको थियो होला, तर उहाँले यो समस्या देख्दा देख्दै पनि यो समस्याको कुनै पनि पहल गर्न सक्नु भएन। खैर यहाँ केही ग्राभलहरू पुरिएको भए पनि यो बाटो अलिक हिँड्ने लायकको अवस्थामा हुन्थ्यो, तर आज हिँड्ने लायकको अवस्थामा पनि छैन। अब हामी यहीँका स्थानीयवासी, यही बुद्ध नगर टोलवासीहरूसँग हामी यो बाटो हालसम्म किन बनेन होला, तपाईँहरूले के के प्रयास गर्नुहोला भन्ने विषयमा हामी स्थानीयवासीहरूसँग जानकारी लिने नै छौँ।
नमस्कार, मेरो नाम समीर राजवंशी, म बुद्ध नगर टोलको सभापति। हाल यो बाटोको विषयमा चाहिँ के छ भन्दाखेरि नगर अनि तपाईँको वार्ड अनि प्रदेश अनि केन्द्र अहिलेसम्म यो 24-25 वर्ष भयो, अहिलेसम्म यो बाटो कसैले पनि तपाईँको बजेट हालेको छैन र बाटो जे होस् राम्रो भएको छैन, पिच भएको छैन। यो बाटोमा विगत 24-25 वर्षदेखि हामी हिलोमै हिँडिरहेछौँ, खेपिरहेछौँ। स्थानीय वार्ड, नगर, प्रदेश माननीयज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो बाटो जसरी भए पनि पिच चाहिँ एकदम राम्रोसँग गरिदिनु पर्यो। हाम्रो माग त्यही छ कि पिच चाहिँ बन्नु पर्यो।
हामीलाई यहाँ बाटोको अति समस्या छ। बच्चाहरूलाई स्कुल पुऱ्याउनु पर्यो भने पनि बोकेरै लिएर हिँड्नुपर्छ, हिलोमा गाडी फस्छ हाम्रो। कोही बेलामा सिटी यो बाटो आउँदाखेरि सिटी नै पल्टिने, यत्रो यत्रो खाल्टो छ। अलिकति जानकारी दिँदा पनि एक ट्र्याक्टर माटो ल्यायो, साठम आठम पुऱ्यायो, त्यो एक ट्र्याक्टर हालेको छौँ त, बनाएको छौँ त भने उहाँहरू हेर्न कहिले नि आउने होइन। अब ट्र्याक्टरमा पठायो, एक ठाउँमा अलिकति लगाइदियो, अर्को ठाउँमा यत्रो भौडी छँदैछ। जतिपल्ट यो बाटो गाडीहरू हिँड्छ त्यतिपल्ट अब बाइकै एक्सिडेन्ट पर्छ हाम्रो, सिटीहरू नै पल्टिन्छ यो बाटोमा। अरू त अरू हाम्रो यो घाट जाने बाटो पनि हो, यता हाम्रो गाउँबाट हिँड्ने बाटो छ नि जुन, त्यो बाटोमा लास यही बाटो हिँडाउँछन्। र अब लास ल्याउँदा कतिको साह्रो पर्छ, उहाँहरूले पनि देख्नु पनि भएको छ, तर देखेर पनि उहाँहरूले नदेखेको जस्तो भएर बस्नुभएको छ।
यो बाटोको हामीले धेरै गुनासो गऱ्यौँ। हाम्रो वार्ड अध्यक्षलाई सर्वप्रथम हामीले वार्ड अध्यक्षलाई भन्यो, हाम्रो रामप्रसाद दाहाललाई, उहाँलाई भन्दाखेरि के भन्नु होला, अहिले छैन ट्र्याक्टर खाली छैन के भन्दा भन्दै त्यसै आलटाल गर्नुभयो। यो ग्राभल भएको लगभग 8-10 वर्ष भयो, पिच हुन्छ पिच हुन्छ भनेर उहाँहरूले आश्वासन देखाउनु भयो। उहाँहरूले लगायत साथै यहाँका प्रतिनिधि जुन हुन्छन् हाम्रो मेयरज्यू, हाम्रो गणेश पोखरेलज्यू पनि चुनावको लागि हाम्रो बाटो यस्तो छ, समस्या हुन्छ, पिच हुन्छ उहाँहरूले आश्वासन देखाउनु भयो। तर जितेर उहाँ जानुभयो हाम्रो मेयर साहब हाम्रो, तर यो बाटो कहिल्यै हामीलाई हेर्न पनि अनुगमन गर्न पनि आउनु भएन। मैले उहाँलाई कतिचोटि फोन गरेँ, हाम्रो मेयरज्यूलाई कतिपल्ट फोन गरेँ, उहाँले तर फोन हाम्रो उठाउनु भएन। कसको लागि चाहिँ उहाँ नि मेयर बन्नुभएको? जब हाम्रो गुनासो सुन्न आउनुहुन्न भने उहाँ कसको लागि बस्नुभएको? जनताहरूको जहाँ असुविधा छ त्यहाँ आएर हेरिदिनु पऱ्यो नि उहाँहरूले। हामी एउटा ट्याक्स चाहिँ उठाउने, करहरू हामी एउटा लिने, तर हामी नै राम्रोसँग बाटोमा हिँड्न नपाउने भने हामीले के को लागि कर दिने?
र के को लागि ट्याक्स दिने? कृषकहरूले राम्रोसँगले बिउ पाएका छैनन्, बिउ छ बिउ छ भन्नु चाहिँ बिउ पाएनन्, मल पाएका छैनन्। यो हाम्रो भद्रपुर 9 स्थानीय चुनावमा भद्रपुर नगरपालिका 9 पऱ्यो र प्रतिनिधि सभा चुनावमा क्षेत्रमा 1 पऱ्यो। यो दुईटा गरेर हाम्रो कसले विकास गर्दैछ हाम्रो गाउँको? हाम्रो यो यहाँको अहिलेको हालै सांसद निशा डाङ्गीले जितेर जानुभएको छ। अस्ति चुनावमा भोट माग्न आउँदा उहाँलाई यो हाम्रो वृत्तान्त बाटोमा हामीले देखायौँ पनि, भने पनि म्याम हाम्रो बाटो यस्तो हो यस्तो, यो धेरैले जितेर गए, कसैले हाम्रो बाटोलाई हेरेनन्। खानेपानी हामीले आफ्नो पैसाले ल्यायौँ। हामी उहाँ हाम्रो एकजना सर हुन्थ्यो, उहाँले लु यस्तो पाइप आएको छ भने हामीले आफ्नो लगानी लगाएर पैसा उठाएर खानेपानीको पाइप हामी आफूले ल्यायौँ। भनेको भन्दा बाटो त बनाइदिउँ न सरकारले, बाटोमा त हामी पैसा हाल्न सक्दैनौँ नि, यत्रो ठुलो लगानी त हामी सक्दैनौँ नि। हामी जनताले मागौँ भने हामी पनि दिन्छौँ, त्यो पनि सरकारलाई ल तपाईँहरूको बाटो पिच हुन्छ, तपाईँले यति पर्छ है, यति हामी दिन्छौँ, यति त जनताले उठाउनु, त्यो पनि हामी अगाडि त बढ्न तयार छौँ। किन हामीले राम्रो बाटो हिँड्न पाउन? हामी बिहानदेखि काम गर्न जान्छौँ, बेलुका हिँड्दाखेरि राम्रो तरिकाले बाटोमा हिँड्न पाएर आनन्दले सुत्न पाइयोस्। झार जङ्गल छ बाटोमा, साँपले टोक्ने डर हुन्छ, पिच भयो भने हामी बिरामीहरू लानलाई उपचार गर्नको लागि सर सुविधा हुन्छ। अब कोही बिरामी भयो भने यो बाटोमा मान्छेलाई लानलाई असुविधा छ, बिरामी त भयो भयो, अब सधैँ मान्छे पनि लडेर मर्छ भन्ने डर छ बाटो देखेर, खाल्टाखुल्टी देखेर। अनि हामीले चाहिँ गुहार चाहिँ कोसँग माग्ने? हाम्रो बाटो चाहिँ बनाइदिने कसले? इन्डियाको मान्छेलाई त बनाइदिने इन्डिया सरकारले, बनाउँदा नेपाल सरकारले हो। अनि भोट माग्नेवाला यस्तो गर्छु उस्तो गर्छु भन्ने, अनि जितेर गएपछि एकपल्ट पनि हाम्रो गाउँ हेर्न नआउने टोल, कि यो टोलको जनताहरू उहाँहरूलाई चाहिँदैन, कि हामी यहाँको जनता होइनौँ, कि भनिदिनु पऱ्यो उहाँहरूले यहाँको जनता तिमीहरू यो होइन भनेर? होइन नि, एउटा न एउटा बाटो त देखाइदिनु पर्ने उहाँहरूले, कि हुँदैन तिमीहरूको बाटो बन्दैन भन्नु पऱ्यो, आउने बाटो बन्छ पिच हुन्छ भनेर आश्वासन देखाउने। कति वर्ष उहाँले आश्वासन देखाउने? 4 वर्ष, 8 वर्ष, 10 वर्ष, कतिसम्म हामी पर्खिने? ए अर्को वर्ष त हाम्रो पिच बन्छ भनेर हामी ढुक्क भएर बस्छौँ, आफ्नो काम गर्छौँ, अर्को वर्ष पनि उही छ, बजेट अन्त अन्त जान्छ। यो चन्द्रगढी जस्तो सदरमुकाम, झापाको सदरमुकाम जस्तो ठाउँमा यो हालत छ।
नमस्कार, म चाहिँ मनी सुब्बा, यहाँकै टोलवासी। त्यही त, जो जो नेता आउँदा पनि उहाँहरूले खालि यसो यसपालि चाहिँ बन्छ तपाईँहरूको भोट चाहिँ हामीलाई दिनु पऱ्यो होइन, भोट बैंक जस्तो हामीले युज गरिरहेछ हामी यो टोलकोलाई। अब लगभग लगभग 9 नम्बर वडामा सबभन्दा बिग्रेको बाटो हाम्रै टोलको होला, लगभग पिछडिएको ठाउँ पनि हाम्रै छ। खालि उहाँहरू चाहिँ नेताहरू चाहिँ आउनुहुन्छ होइन, भोट माग्दा आउनुहुन्छ, नमस्कार नमस्कार गर्दै, अनि खालि यो बाटोकै कुरो निकालेर भोट माग्नुहुन्छ होइन, जो आए पनि। अब यसपालिको हाम्रो मेयर हुनुहुन्छ गणेश पोखरेलज्यू, उहाँ पनि आउनुभएको थियो भोटको लागि, तपाईँहरूको बाटो चाहिँ बन्छ है यसपालि, उहाँले आश्वासन दिनुभयो तर बाटो बनेन। उहाँ जितेर जानुभयो, आफ्नो ठाउँमा पुग्नुभयो, कुर्सी सम्हाल्नुभयो, तर यो हाम्रो बाटो बनेन।
यो बाटो चाहिँ तपाईँको हाम्रो लगभग आजभन्दा 10 वर्ष अगाडि चाहिँ तपाईँको ग्राभल भएर प्लम भएको अवस्था थियो। 1-2 वर्ष पछाडि चाहिँ पिचको बजेट आउँछ र यो बाटो चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूको कुरा थियो, तर आज पिच भएको यो ग्राभल भएको चाहिँ 10 वर्ष भयो। यो बाटोको अवस्था चाहिँ एकदमै जीर्ण छ। यहाँनिर कुनै सिटी अटो हिँड्ने अवस्था छैन। बाटोमा ठुलो ठुलो भौडीहरू भएको अवस्थाले गर्दा यहाँको जनताले चाहिँ एकदमै शास्ति भोगिरहेछ। यहाँ कुनै पनि प्रकारको केटाकेटी स्कुल जाँदाखेरि आवत जावतमादेखि सबै कुरोमा समस्या भइरहेछ। यो बाटो चाहिँ पहिल्यै पिच हुनुपर्ने बाटो, किन यो बाटो चाहिँ स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म चाहिँ यो कुरा जाओस्। जनताले एकदमै शास्ति भोगेको अवस्था छ। यो बाटोको समाधान चाँडोभन्दा चाँडो स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म चाहिँ यो कुरा पुगेर यो बाटोको समस्याको समाधान चाहिँ यो स्थानीय सरकारदेखि कुन विभागले गर्ने, यो विभागले यो बाटोको समस्याको समाधान गर्नुपर्छ।
आज हामीले जति भन्दा पनि यो बाटो व्यवस्थित भएन। त्यही भएर हामी अब यहाँका गाउँका जनता मिलेर अब बाटोमा धान रोप्ने व्यवस्था गरिरहेछौँ।
हामीले चाहिँ धान रोपेर बाटोमा चाहिँ विरोध जनायौँ, घोर विरोध जनायौँ। यो।
हामी धान रोप्ने हो बाटोमा, हामी मान्छे हिँड्दैन, हाम्रो धान रोप्ने हो बाटोमा।
यो बुद्ध नगर टोलमा रहेको यो जुन बाटोको अवस्था छ, यो बाटो पुरै चाहिँ हिलो भएको अवस्थाले गर्दाखेरि यहाँ चाहिँ मान्छेहरूलाई दैनिक रूपमा चाहिँ आफ्नो जीवन कष्टकर बन्दै पुगेको छ। मुख्य गरी त के हो भने यहाँ कोही बिरामी हुनुभयो भने पनि यहाँबाट चाहिँ हस्पिटल लानसम्मको लागि एम्बुलेन्स आउन सक्ने अवस्था छैन। यो बाटो यति साह्रो हिलो छ, कतै एम्बुलेन्सै पल्टेर लड्छ कि भन्ने जस्तो अवस्था देख्न सकिन्छ। यहीँका स्थानीयवासीहरूले अहिले भर्खरै धान रोपेर यहाँ चाहिँ साङ्केतिक रूपमा चाहिँ विरोध पनि जनाउनु भएको छ। यहाँका स्थानीय तह, प्रदेश तथा सङ्घका माननीयहरूलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ।
जनताको माग यथाशीघ्र सम्बोधन होस्।